हेलो फ्रेन्ड, फेरि आज म हजुरको लागि एउटा न्यू टपिकमा न्यू भिडियो लिएर आएको छु र यो पनि भिडियो धेरै दामी छ र हजुरलाई पहिला जस्तै नै फेरि आज म भन्न चाहन्छु, यो भिडियो पुरै हेर्नु, बल्ल गएर हजुरले केही सिक्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। र यो भिडियो राम्रो लाग्यो भने प्लिज एउटा रिक्वेस्ट गर्न चाहन्छु, रेड कलरको बटन छ, सब्सक्राइब गर्नु, लाइक गर्नु र भिडियोलाई सेयर गर्नु आफ्नो साथीलाई, उसले पनि जानकारी पाओस्। र हजुरको इच्छा सब्सक्राइब ल्याइराखेको हुन्छु र नेटमा म अपलोड गर्छु र नेटमा राख्ने बित्तिकै सबभन्दा पहिला हजुरले हेर्न सक्नुहुन्छ। कहिले जब हजुरले सब्सक्राइब गरेको हुनुहुन्छ र बेल आइकन दबाएको हुन्छ, बल्ल गएर हजुरले सबभन्दा पहिला हेर्न सक्नुहुन्छ। त्यसैले म हजुरलाई भन्छु, यो भिडियो राम्रो लाग्यो भने यस्तै नलेज चाहनुहुन्छ भने मेरो च्यानलबाट हजुरले लाइक गर्नु र सब्सक्राइब गर्नु र इच्छा हजुरको गर्नु या नगर्नु, तर भिडियो पुरै हेर्नु, बल्ल गएर हजुरले केही सिक्न सक्नुहुन्छ। र आजको टपिक यही रहेछ साथी, जब हामीले कल गर्छौँ आफ्नो दिदीभाइ बहिनी गर्लफ्रेन्ड या कसैले पनि होस्, जब हामीले कल गर्छौँ ती अवस्थामा हाम्रो मोबाइल कहिलेकाहीँ बिजी बताउँछ, हो कि होइन? जब बिजी बताउँछ भने ती अवस्थामा इक्जाम्पलको तौरमा बताउँदैछु है। मानौँ मेरो साथीले मलाई कल गरेको र धेरै इम्पोर्टेन्ट छ, इमर्जेन्सी छ मेरो लागि है, तर म चाहिँ अरूसँग कुरा गरिरहेको छु, के अरे म अरूसँग कुरा गरिरहेको छु। ती अवस्थामा ती चाहिँ कल जति लगाए पनि कल लाग्दैन। तर ती अवस्थामा हजुरलाई एउटा ट्रिक छ र एउटा सेटिङ छ, त्यो सेटिङको मद्दतले ती चाहिँ कललाई अर्को मोबाइलमा हजुरले रिसिभ गर्न सक्नुहुन्छ। ती चाहिँ कसरी गर्ने म हजुरलाई बताउनेछु, सिकाउनेछु। मेरो साथीले मलाई कल गरेको र ती अवस्थामा ती चाहिँ कल कसरी युज गर्ने हो म हजुरलाई ती सिकाउनेछु। त बिजीको अवस्थामा जब मेरो मोबाइल बिजी रहन्छ ती अवस्थामा एउटा नम्बर सेटिङ रहन्छ कलमा हैन, हजुरको मोबाइलमा ती नम्बर दिनु। जब मेरो साथीले मलाई कल गर्छ, मेरो मोबाइल जब बिजी बताउँछ भने एटोमेटिक मेरो साथीको फोन अरू जुन नम्बरमा दिएको हुन्छु त्यसमा डाइभर्ट हुन्छ, कन्भर्ट हुन्छ, फरवर्ड हुन्छ, अगाडि जान्छ र ती फेरि नम्बरबाटले कल मतलब रिङ बज्न थाल्छ। र हजुरलाई दुईवटा मोबाइल छ भने एउटा मोबाइल जब हजुरले मेन मोबाइल जुन छ ऊ चाहिँ बिजी रहन्छ भने हजुरको अर्को मोबाइलको नम्बर दिनु भएको हुन्छ बिजीमा गएर, त ग्यारेन्टी हजुरको जुन मेन मोबाइल छ हजुरलाई जब कसैले कल गर्छ भने ती कल जब हजुरको रिसिभ हुन्न उसलाई बिजी बताउँछ आफ्नो साथीलाई, त ती बिजी कल चाहिँ हजुरको अर्को मोबाइलमा ट्रान्सफर हुन्छ र त्यसको रिङ बज्छ र हजुरले फेरि उठाउन सक्नुहुन्छ। रिङ बज्ने बित्तिकै त हजुरले त ग्यारेन्टी उठाउनुहुन्छ, किनकि रिङ बज्यो भने साथीको नाम आउँछ, हजुरले नाम सेभ गर्नु हुनुहुन्छ भने गरेको हुन्न भने त रिङ त बज्न थाल्छ, हो कि होइन? तर जब यसरी गर्नुहुन्न भने जति फोन आए पनि हामीले अरूसँग कुरा गरिराखेको हुन्छ, तर बिजीको बिजी बिजीको बिजी बताएको बताइ नै रहन्छ। त्यति चाहिँ सेटिङ कसरी गर्ने म हजुरलाई बताउँदैछु। हजुरले फोनमा जानु, फोनमा गएर मोरमा जानु, डलर प्याड छ नि, यसमा डलर प्याडलाई हैन क्लिक गर्नु र मोरमा जानु। मोरमा क्लिक गरेपछि सेटिङमा जानु, सेटिङमा गएपछि मोर सेटिङमा जानु र एकछिन पर्ख्नु हैन, बिस्तारै खोल्न दिनु र हजुरले हेर्नु कल फरवार्डिङ छ, यसमा क्लिक गर्नु र फेरि भोइस कलमा क्लिक गर्नु। अब हेर्नु, खोल्न दिनु राम्रोसँग, सबै मोबाइलमा यो अप्सन रहन्छ है साथी, हजुरले युज गर्न सक्नुहुन्छ मजाले। र हजुरले फरवर्ड when बिजी यसमा क्लिक गर्नु। अब हेर्नु नम्बर when बिजी, जब हजुरको नम्बर बिजी हुन्छ भने यो कल कुन नम्बरमा जानुपर्छ ती नम्बर हजुरले दिनु। यसमा मानौ हजुरलाई दुईटा नम्बर छ भने एउटा नम्बर यहाँ दिनु, हजुरको अर्को नम्बर हजुरले युज गरिराख्नु भएको छ मेन हजुरको जुन मेन नम्बर छ, तर बाई चान्स कुनै इमर्जेन्सी कल आयो र हजुरले चाहिँ अरूसँग कुरा गरिराख्नु भएको छ। जब हजुरले अरूसँग कुरा गर्नुहुन्न भने ती कल चाहिँ हजुरको मेन मोबाइल छ त्यसमा नै रिसिभ हुन्छ। तर कुनै कारणवश हजुरले अरूसँग कुरा गर्नुहुन्छ र हजुरको साथीले हजुरलाई कल गर्छ र इमर्जेन्सी कल रहन्छ या होस् या नहोस् इमर्जेन्सी कल, जब बिजी हजुरको नम्बर बताउँछ त बल्ल गएर त्यो कल चाहिँ ट्रान्सफर यो नम्बरमा हजुरले यहाँ दिएको नम्बरमा आउँछ र ती रिङ बज्न थाल्छ। कुरा बुझ्नुभयो? हजुरको मोबाइल जब बिजी हुन्न भने ग्यारेन्टी ती कल चाहिँ हजुरको यही मोबाइलमा आउँछ, तर जस्तै बिजी उसले बताउँछ यो नम्बर चाहिँ हजुरले यहाँ सेभ गरेको नम्बरमा ट्रान्सफर हुन्छ र ती चाहिँ रिङ बज्छ र हजुरले थाहा पाउनुहुन्छ र हजुरले कुरा गर्न सक्नुहुन्छ। हस्त, र यसलाई इनेबल गरिदिनु र हजुरलाई फेरि ती सेटिङ चाहिन भने यसबाट नम्बर यसरी हटाइदिनु र सेभ गरिदिनु, यो सेटिङ खलास आउँछ। हस्त, आशा विश्वास छ यो चाहिँ भिडियो मन पर्यो होला र यस्तै खालको म भिडियो लिएर आइराखेको हुन्छु। हस्त, आजको लागि यति नै। नेक्स्ट टाइम नेक्स्ट भिडियो लिएर आउनेछु। Bye bye.